मैले यो रेस्टुरेन्ट टाइपमा चाउमिन बनाउँदैछु। पहिला यो चाउमिनकोलाई मैले राम्रोसँग बोइल गरेँ। बोइल गरेर अलिकति तेल लगाएर यसरी छोडिदिएको छु। त्यसै गरी यहाँ तेल हालेँ कराईमा, प्याज, खुर्सानी सँगसँगै मैले चना पनि यसमा हालेर भुट्दैछु। यो अलिकति भुटिसकेपछि अनि मैले यसमा बन्दाकोपी हाल्नेछु। अब यो प्याज हल्का ब्राउन भएको छ र यसमा मैले चना पनि भुटिसकेको छु। अब यत्तिको चना भुटिसकेपछि यसमा अब मैले बन्दाकोपी हाल्छु। बन्दाकोपीलाई एकछिन चलाएर हल्का भुट्नेछु। यसमा मैले चाउमिन हालेर मजाले हालेँ। चाउमिन हालेर अनि यसमा मैले यो सोया सस, त्यसपछि यो भिनेगर, यो टमाटो चिल्ली सस यो पनि हालिसकेँ। हालेर नुन अनि चाउमिन मसाला हालेर यसरी चलाएँ। हेर्नुहोस् त, मेरो रेस्टुरेन्ट जस्तो चाउमिन रेडी भयो नि। हेर्दै खाम खाम लागेछ कि नै?